श्रीमानले त्यागे पनि मेरो एउटा छोरा छ भनेर अहिलेसम्म म बाटो हेरेर बसेकी छु, मलाई छोडेर त जङ्गलमा गइस् भने म कसरी बस्ने, त जाने इच्छा नगर बाबु भनेर माताजीका आँखाबाट बलिन्द्र धारा आँसुहरू बगाउँदै बगाउँदै आफ्ना छोरा ध्रुवजीलाई रोक्ने प्रयास गर्नुहुन्छ। तर सज्जन, ती 5 वर्षका बालक ध्रुवजीलाई यस्तो ज्ञान भयो, सौतेनी आमाले प्रयोग गरेको वचन एउटा काँडाको समान भयो, बाणको समान भयो। आज यो जङ्गलमा गएर तपस्या गर्छु भनेर त्यहाँबाट जान लाग्नुभयो। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे गर्न कठोर ध्यान हरिको खानै पिनै छोड दिए, श्री नारायणमै लगेर मनका वृत्ति थुपारी दिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारी दिए। ती 5 वर्षका बालक ध्रुवजीले जङ्गलमा गएर अब तपस्या गर्छु भनेर माताजी शयन गर्नुभएको थियो। त्यस्तो बेलामा त्यहाँबाट जुरुक्क उठेर जानुभयो। रातिको समय छ, अब जङ्गलमा जान्छु भनेर जानुभयो। बिचमा नारदजीलाई यो कुरो थाहा भयो। ब्रह्माजीका छोरा नारदजी नारायण नारायण गर्दै ध्रुवलाई रोक्न भनेर आउनुभयो। अनि नारदजीलाई गएर ध्रुव महाराजले दण्डवत प्रणाम गर्नुभयो, हे प्रभु, हे नारदजी, हजुर के कति कारणले गर्दा यो मध्यरातमा यो बाटो भएर आउनुभयो भन्दाखेरि, हेर बाबु ध्रुव, तिमी कहाँ जान लागेका भन्दाखेरि, प्रभु म त प्रभु भगवानको उपासना गर्न जान लागे। तिमी 5 वर्षका बालक छौ, भगवान प्राप्ति गर्नका लागि जङ्गलमा गएर तिमीबाट सम्भव हुँदैन, बाघ भालुहरू लाग्छन् अनि खाली पाउले हिँड्नुपर्छ, अनेक प्रकारका शीत ताप आदिहरूलाई सहन गर्नुपर्छ। अनि त्यो पनि भगवान भनेको कुनै वृक्षमा फलेको फल होइन कि गएर टपक्कसँगले टिपेर लिएर आउनु, त्यो तिमीबाट सम्भव छैन बाबु। बुढी आमालाई दुःख नदेऊ, तिमी फर्केर जाऊ भन्दा नारदजी, म त फर्किनेवाला छैन, म त आफ्नो जुन लक्ष्यमा अडिग छु, म भगवानको उपासना गरेर मात्रै फर्किने हुँ भनेर ध्रुवजी जबरजस्ती गर्न लाग्नुभयो। नारदले विचार गर्नुभयो, यो ध्रुवलाई बालककालमै भगवानको कृपा भएछ, अब यो नफर्किने रहेछन् भनेर, हेर बाबु ध्रुव, तिमीलाई म रोक्न आएको होइन, तिमीलाई म मन्त्र दिन आएको हुँ। किनभने गुरु बिना गरेको कार्यमा कहिल्यै फल प्राप्त हुँदैन। गुरुजीले दिएको मन्त्रलाई जप गर भने मात्रै त्यसैबाट यो आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। तिमीलाई म मन्त्र दिन्छु, अनि तिमी गएर के गर भने पहिले मधुवन भन्ने क्षेत्रमा जाऊ, यमुनाजीमा गएर स्नान गर, 7 रातसम्म मैले दिएको मन्त्रलाई जपेर सिद्धि गर, अनि त्यस पछाडि मधुवन भन्ने क्षेत्रमा गएर भगवानको जप गर, अनि तिमीलाई मुक्ति प्राप्ति हुनेछ, भगवानले सारा चाहना कामनालाई पूर्ण गरिदिनु हुनेछ भनेर द्वादशाक्षरी मन्त्र दिनुभयो। त्यो मन्त्र के थियो भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुभयो। आज त्यही द्वादशाक्षरी मन्त्र जप गर्न भनेर नारद मुनिले दिएको मन्त्र जप गर्नका निमित्त मधुवन नामरेका क्षेत्रमा तपस्या गर्दै गर्दै ध्रुव महाराज भगवानको पुकारा गर्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको।
ओम नमो।